दर्शकवृन्द नमस्कार। वर्षाको कारण भएको क्षतिप्रति प्रधानमन्त्री कार्कीद्वारा दुःख व्यक्त। दर्शकवृन्द, मन्त्रीद्वय कुलमान घिसिङ र अर्याल आज इलाम जाँदै आखिर किन जाँदैछन् त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। सरकारले उच्च सतर्कता भन्दा भन्दै गयो 53 जनाको ज्यान। माओवादी सचिवालयको बैठक आज बस्ने। सप्तकोशीको 3 नदीमा जलसतह खतराको तहमाथि। भौतिक पूर्वाधार मन्त्री घिसिङ भन्छन्, अवरुद्ध सडकमा दिनरात मर्मतको काम गर्नेछौँ। दर्शकवृन्द, नारायणगढ मुगलिङ सडक र पृथ्वी राजमार्ग अवरोध छैन। झापामा अहिलेसम्मकै ठुलो बाढी, 3500 परिवार विस्थापित। दर्शकवृन्द, विपद पूर्व तयारीमा सरकारको भिजिबिलिटी। कोशी प्रदेशमा बाढी पहिरोले मात्रै 44 जनाको ज्यान लियो र भैरहवा अल्पत्र यात्रुलाई चार्टर उडान मार्फत आज काठमाडौँ ल्याइँदैबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले भारी वर्षाका कारण इलाम लगायतका स्थानमा भएको विपद र जनधनको क्षतिप्रति दुःख व्यक्त गरेकी छन्। सामाजिक सञ्जाल मार्फत उनले कठिन घडीमा दिवंगत आत्माको चिर शान्तिको कामनासहित शोक सन्तप्त परिवारमा हार्दिक समवेदना प्रकट गरेकी छन्। उनले राहत र उद्धारमा आहत र खटिनुहुने सबैप्रति उच्च कदर गरेकी छिन्। विपत्तिको सामना गर्ने क्रममा नेपाली जनताले देखाएको धैर्य र सहयोग सराहनीय छ, जसका लागि म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै प्रभावित क्षेत्रमा राहत वितरण जारी रहेको जानकारी गराउँदछु, प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सञ्जालमा लेखेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्न वर्तमान सरकारको दुई मन्त्रीहरू आज इलाम जाने तयारीमा छन्। मौसम अनुकूल भएमा मन्त्रीद्वय कुलमान घिसिङ र ओम प्रकाश अर्याल इलाम जाने भएका हुन्। काठमाडौँबाट झापाको भद्रपुरसम्म नियमित उडानको हवाई जहाजमा र भद्रपुरबाट इलाममा हेलिकप्टरबाट जाने तयारी छ। असोज 18 गतेको भीषण वर्षाले इलाममा 37 जनाको मृत्यु भइसकेको छ। कैयौँ घाइते र बेपत्ता छन्। राजमार्ग, पुल, जलविद्युत आयोजना लगायतका भौतिक संरचनाहरू भत्किएर क्षतविक्षत भएका छन्। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अवरोध वर्षाका कारण अवरोध सडकहरू सक्दो छिटो सञ्चालनमा ल्याउने बताएका छन्। अवरोध सडक तथा राजमार्ग वैकल्पिक सडक खण्ड रहेको र तत्कालका लागि ती सडक प्रयोग गर्न उनको आग्रह रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आइतबार आयोजित पत्रकार सम्मेलनमा उनले विपदका कारण केही भौतिक क्षति भए पनि सरकारको पूर्व तयारीका कारण ठूलो मानवीय क्षति हुन नपाएको जनाए। पर्याप्त मात्रामा सूचना जारी गर्नुका साथै पूर्व तयारी भएकाले क्षति कम भएको उनको भनाइ छ। नदी नजिकको बस्ती बगाउने, डुबान वा सडक भत्किएर ठूलो मानवीय क्षति नभएको घिसिङको भनाइ छ। दर्शकवृन्द, उपत्यकाभित्रका नदी किनारा बसेका 300 भन्दा बढीलाई शनिबार राति विद्यालयमा राखिएको उनले भने, जबकि उहाँहरू निस्कनै मानिरहनु भएको थिएन। वर्षा कम भएसँग अवरुद्ध सडक सञ्चालन गराउने काम अघि बढिसकेको उनले बताएका छन्। यद्यपि नेपाल पूर्वी क्षेत्रमा पानी परिरहेकाले त्यहाँका सडक खण्ड वर्षा घटेपछि मात्र सञ्चालनमा ल्याइने उनले प्रस्ताएका छन्। सडक पूर्वाधारको आर्थिक क्षति यकिन गर्न बाँकी छ उनले भने, अहिले बाटो खुलाउन लागिरहेका छौँ। भौतिक पूर्वाधार मन्त्रालय तथा सडक विभागले पनि यातायात यथाशीघ्र पुनः सञ्चालन गर्न आवश्यक सबै जनशक्ति, उपकरण र स्रोत परिचालन गरेको जनाएको छ। प्रमुख राजमार्गका अवरुद्ध खण्डमा दिनरात मर्मत कार्य तीव्र रूपमा जारी छ। बाँकी सडक पनि शीघ्र सञ्चालनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्दछौँ, मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, जल तथा मौसम विज्ञान विभागले भारीदेखि अति भारी वर्षा हुने प्रक्षेपण गरेपछि सरकारले उच्च सतर्कता अपनाएको बताएको थियो। हुन पनि काठमाडौँसँग जोडिएको मुख्य नाका शनिबारदेखि नै बन्द गरिए पनि काठमाडौँका सुकुम्बासी बस्तीका मान्छेहरूले विद्यालयमा सारियो। प्रहरी, सशस्त्र प्रहरी र सेना परिचालन गरिएको थियो। सरकारले काठमाडौँ उच्च सतर्कता अपनाएको बताएको बेला इलाममा निकै ठुलो घटना भयो। शनिबार मध्यरातिको भीषण वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्यो, सुतिरहेका मान्छे पहिरोमा परे। इलाममा प्रमुख जिल्ला अधिकारी सुनिता नेपालका अनुसार पहिरोले इलाममा 37 जनाको मृत्यु भएको छ। सूर्योदय नगरपालिकामा 5 जना, इलाम नगरपालिकामा 6 जना, सन्दकपुर गाउँपालिकामा 6 जना, माङसेबुङ गाउँपालिकामा 3 जना, देवमाई नगरपालिकामा 8 जना र माईजोगमाई गाउँपालिकामा 8 जना र फाकफोकमा गाउँपालिकामा 1 जना गरी 37 जनाको मृत्यु भएको उनले बताइन्। 1 जना बेपत्ता छन्। पहिरोमा परी 20 जना घाइते भएका छन्। त्यति मात्रै होइन, देशभर 52 जनाको मृत्यु भएको सशस्त्र प्रहरीले जनाएको छ, जसमध्ये 43 जना कोशी प्रदेशका छन्। इलाम 37, पाथरमा 2, उदयपुरमा 2 जना, मोरङमा 1 जना र खोटाङमा 1 जनाको मृत्यु भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दीपक पोखरेलले बताएका छन्। दर्शकवृन्द, त्यति मात्रै होइन, कोशी प्रदेशको कारण 5925 घर परिवार विस्थापित पनि भएका छन्। सरकारले काठमाडौँ उच्च सतर्कता अपनाए पनि कोशीमा ध्यान दिन नसक्यो भन्दै आलोचना भइरहेको छ। र विपद व्यवस्थापन प्राधिकरण प्रवक्ता शान्ति महतले इलाममा ठुलो पानी पर्ने आकलन रहे पनि निकै ठुलो क्षति भएको बताइन्। हामीले आकलन नै गरेका थिएनौँ, यति धेरै क्षति भयो उनको भनाइरहेको छ। जल तथा मौसम विज्ञान विभाग अनुसार शनिबार बिहान 4:30 देखि आइतबार बिहान 4:30 बजेसम्म मध्य र पूर्व नेपालमा ठुलो वर्षा भएको थियो। बङ्गाल खाडीबाट विकसित भएको न्यून चापीय प्रणालीको कारण रौतहटमा 358 मिलिमिटर वर्षा मापन भएको विभागले जनाएको छ। गत 24 घण्टाको वर्षाको विवरण अनुसार 186वटा केन्द्रमा वर्षा मापन गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सिंहदरबारबाट 7 किलोमिटर दूरीमा रहेको ललितपुर 25 सुगम बस्तीमा फँसेका दुईजना उद्धार गर्न नसक्दा एक वर्ष अघिको सरकार आलोचित भएको थियो। तत्कालीन गृहमन्त्री रमेश लेखकले भिजिबिलिटीका कारण हेलिकप्टर अवतरण गर्न नसकेर दुईजनाको उद्धार गर्न नसकेको बताएका थिए। तर लेखकले भनेका तिनै दुईजनाले स्थानीय 33 वर्षीय चाणक्यलाल तामाङले उद्धार गरेपछि मौसमी नभई सरकारको भिजिबिलिटी चाहिँ कमजोर भएको व्यङ्ग्य सार्वजनिक रूपमा भएको थियो। अहिले देशभर बाढी र पहिरो विपद हुँदा तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार हटेर जेनजीबाट प्रस्तावित सुशीला कार्कीको नेतृत्व नागरिक सरकार छ। यसपल्ट भने सरकारले मौसम पूर्वानुमान महाशाखा मार्फत बाढी र पहिरो पूर्व सूचना दिनुका साथै आवश्यक कामहरू गरेर सम्भावित दुर्घटना हुन नदिने गरेको पहलको प्रशंसा भएको छ। दर्शकवृन्द, पाटन क्याम्पसमा वातावरण विज्ञानको उपप्रधानाध्यापक रहेका डाक्टर अमित शर्मा पूर्वानुमान अनुसार सतर्क देखाएर जनताप्रति जवाबदेही रहेको सन्देश सरकारले दिएको बताएका छन्। यो समस्याको दीर्घकालीन समाधान गर्नलाई सबै सरकारवाला निकायको सामान्य आवश्यक पर्छ। चीनको चियाङ विश्वविद्यालयबाट बाढीमा विद्या वारिधि गरेका उनी भन्छन्, तर तत्काल पूर्व सूचना अनुसार सवारी साधन आगमन रोक्नेदेखि मानवीय क्षति हुन नदिने कुरामा गरेको प्रयास प्रशंसनीय रहेको पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक र पृथ्वी राजमार्ग आज बिहान 6 बजेबाट यातायात सेवा पूर्ववत सञ्चालन आएका छन्। गत शुक्रबार शनिबार आएको अविरल वर्षाका कारण ती सडकमा पहिरो उच्च जोखिम हुन सक्ने जनाउँदै आइतबार राति 9 बजेपछि सार्वजनिक तथा निजी यातायात साधन आवतजावतमा बन्द गरिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक गोविन्द पुरीका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। जिल्लाका 14 स्थान विश्राम कक्ष होल्डिङ सेन्टरमा रोकिएका लामो तथा छोटो दूरीका सवारी साधन गन्तव्यतर्फ जान थालेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सप्तकोशीको 3 नदीमा जलसतह खतराको तहमाथि पुगेको छ। जल तथा मौसम विज्ञान विभागले अरुण, तमोर र सुनकोशीमा जलसतह खतरा तह पार गरेकाले नदी तटीय क्षेत्रमा बसोबास गर्नेलाई सचेत हुन आह्वान गरेको छ। सुनसरीको चतरा क्षेत्रमा आइतबार बिहानैदेखि खतरा तह पार गरेर कटान भइरहेको विभागका वरिष्ठ जलविज्ञ विनोद पराजुलीले जानकारी दिए। त्यस क्षेत्रमा बिहानदेखि वर्षा रोकिए पनि सप्तकोशीको माथिल्लो भागमा परेको पानीले यस्तो भएको उनले बताएका छन्। सप्तकोशीका सहायक नदीका बाढी चतरामा पुग्न 18 घण्टासम्म लाग्छ। यही असोज 20 गते मङ्गलबार बिहानसम्म यस क्षेत्रमा खतराको तहबाट सतर्क तहमा झर्ने अनुमान गरिएको विभागले जनाएको छ। सिन्धुपाल्चोकको नाकोतैमा भने हिउँ पग्लिएर जल सतह बढी आज सतर्कताको तहमा पुगेको छ। यसबाट आत्तिनुपर्ने अवस्था नरहेको वरिष्ठ जलविज्ञ पराजुलीले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षापछि आएको बाढीले झापामा यस वर्ष विताण्ड मचाएको छ। जिल्लाका ठुला नदीहरू 2074 सालभन्दा पनि ठुला बाढी आउँदै यस वर्ष करिब 3500 घरधुरी 12,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। शनिबार आइतबार इलाम र झापामा 150 मिलिमिटरभन्दा बढी पानी पर्दा कनकनाई, माई र मेची नदीले खतराको लेभल नै पार गरेको थियो। जल तथा मौसम विज्ञान विभागका अनुसार कनकनाईको जलस्तर 5.61 मिटर पुगेको थियो। कनकनाईको सचेत स्तर 3.8 मिटर र खतरामा स्तर 4.3 मिटर हो। दर्शकवृन्द आउनुहोस्, आजको अन्तिम खबरतर्फ लागौँ। रूपन्देहीको भैरवा अल्पत्र यात्रा चार्टर उडान मार्फत काठमाडौँ ल्याउने भएको छ। प्रधानमन्त्री सुशीला कार्की विशेष पहल र मुख्य सचिव एकनारायण अर्यालको सामान्य नेपाल वायु सेवा निगम एयरलाइन्सको विमान मार्फत भैरवा आसपासमा अल्पत्र परेका यात्रुहरूलाई काठमाडौँ ल्याउन लागेको प्रधानमन्त्री प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले जानकारी दिनुभएको छ।